सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। अहिले हामी धनकुटामा छौँ। धनकुटामा अहिले हामी धरानका श्रमका पिता र नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूसँग छौँ। मेयर साहब, हजुरलाई जनशक्ति अनलाइन मिडियामा स्वागत छ। अहिले हामीहरू मेयर साहबसँग छौँ। आज हजुरलाई म के सोध्न गइरहेको छु, धनकुटामा हजुर अहिले आउँदै गर्दाखेरि यो जुन अहिलेको कार्यक्रम छ, यो के विशेष कार्यक्रम?
यो चाहिँ हामी मान्छे खोज्ने, मान्छे खोज्ने, काम गर्ने मान्छे खोज्न बगाएर के भन्छ देशलाई पनि बनाउनुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने मान्छेको सङ्ख्या कति रहेछ धनकुटामा भनेर खोज्न गएको।
तपाईँ उता जानुभयो।
ए भाइ राजेश, राजेश तिमी ब्याक आइदेऊ।
एकदम भिड आउँदाखेरि
तपाईँले धनकुटामा श्रम गर्ने मान्छे खोज्दै हिँडेको भनेर भन्दै हुँदै गर्दाखेरि र यो देश बनाउने मान्छे धनकुटामा खोज्दै हिँडेको भन्दै गर्दा तपाईँले धनकुटामा देश बनाउने मान्छे पाउनु
जहाँ पनि हुनु होला, मैले आजको मात्रै यहाँ अलिकति कस्तो भने प्रचार प्रसारको कमी र आयोजकहरूमा नै खालको त्यो भयो। अब के भन्ने त्यो अब होइन, आयोजकहरू भएन, पार्टीका कुराहरू पनि छन्, त्यसले गर्दाखेरि उहाँहरू एक्टिभली लाग्नु भएन सायद।
भनेपछि कुनै राजनीतिक हस्तक्षेपको
अब यहाँ अब फेरि राजनीति भन्ने मान्छे थिए, यात्रा आयोगले भोलिको मितिमा छ यो र भोलि चाहिँ हाम्रो क्रमबार छ, क्रमबार चाहिँ हामी श्रम गर्छौँ। त्यसले गर्दाखेरि भोलि उहाँको मिटिङमा के गर्ने भनेर उहाँ आउन सम्मान कार्यक्रम राख्नु छ भनेर गर्नुभएको। अब सम्मान त मलाई खासै चाहिने मान्छे होइन, सम्मान कार्यक्रममा कसै गर्न जाने हो। मैले चाहिँ उहाँहरूलाई एउटा टिम बनाउनुपर्छ है भनेर धरानमै मलाई भेट्न आउँदा भनिरहेको थिएँ होइन। भन्दाखेरि हुन्छ त भन्नुभयो, तर उहाँहरूले फेरि सम्मान कार्यक्रम भन्नुभयो। सम्मान कार्यक्रम गर्न गइरहँदाखेरि चाहिँ किराँत र यायफा जिल्ला कार्य समिति धनकुटाले त्यो गर्नु खोज्दाखेरि चाहिँ अब त्यहाँ त पार्टीका मान्छेहरू पनि अब थुप्रै हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि अब यो पार्टी त्यो पार्टी सबै पार्टीको त्यहाँनिर अब एक खालको भनौँ न रसाकसी हुँदाखेरि चाहिँ त्यो सहमति अब उहाँहरूको जुटेन। हिजो 6 घन्टा हामी बहस गऱ्यौँ, एक अर्कामा त्यो खालको भयो भन्ने खालको कुराहरू पनि त्यहाँ भएन। त्यसले गर्दाखेरि उहाँहरूको होमवर्क पुगेन। र उहाँहरू म खास आएको चाहिँ सम्मान ठिक छ, सम्मान गर्नुभयो, सम्मान त राम्रो कुरा हो, होइन, सम्मान गर्नु भनेको राम्रो हो, आफूले सम्मान अरूलाई गर्नुपर्छ। तर सम्मान कार्यक्रमकै लागि खास मैले आएको होइन। र त्यो सम्मान कार्यक्रम गर्दाखेरि चाहिँ के हुन्छ नगर्ने यता त्यता भन्ने खालको उहाँहरू एकदम डिस्टर्ब हुनुहुन्थ्यो उहाँहरू आउँदाखेरि। र त्यसले गर्दाखेरि व्यापक रूपमा उपस्थिति नभएको रहेछ। र त्यहीँ बजारमै निस्किँदाखेरि पनि टोडीखेल बाहिर निस्किँदाखेरि पनि त्यहाँ दाजुहरू दुई चारजना हामीलाई त थाहै छैन कति बाह्र भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा प्रसार पनि भएन र आयोजकहरू एक खालको कमी कमजोरी रह्यो। मैले भन्नेवालामा चाहिँ जाँदै गएँ।
जस्तै धरान, हजुर, जस्तै धरानमा श्रमकै कारणले गर्दाखेरि धरान बनिरहेको छ। योभन्दा अगाडि निर्वाचित भएको जनप्रतिनिधिले जसरी धरानमा काम गरिराख्नु भएको छ र थियो, त्यो हेर्दै गर्दा र अहिलेको परिस्थिति हेर्दै गर्दाखेरि धराने जनताहरू यावत खुसी अवस्थामा छन्। यस्तै धरानमा श्रम गरेर विकास गरे जस्तो अरू अन्य जिल्लामा पनि गर्न सकिने सम्भावना कतिको छ मेयर साहब, बताइदिनुहोस्।
देशैभरि गर्नुपर्छ, सम्भावना सम्भावना छ, देशैभरि नै गर्नुपर्छ।
यो तपाईँलाई मैले एउटा कुरा सोध्न चाहिरहेको छु।
श्रमदान गर्नु भनेको देशलाई माया गर्नु।
हजुर, तपाईँलाई एउटा कुरा सोध्न चाहिरहेको छु। जस्तै धरानमा जुन विकास भइरहेको छ, अन्य अरू पालिका अन्य अरू स्थानीय तहमा 753वटा स्थानीय तहहरू छन्। यो 753वटा स्थानीय तहमा विकास नहुनुको मुख्य कारणहरू के के होला नि त, तपाईँलाई के लाग्छ?
विकास भएको छैन त भन्दिनँ, विकास भनेको त अब क्रमिक रूपमा हुने सुधार हो होइन। क्रमिक रूपमा सुधारलाई चाहिँ क्रमिक रूपमा बढ्ने कुरालाई विकास भनिन्छ। विकास त जहाँ पनि भइराखेकै छ होइन, कहीँ कतै अलि धेरै होला, कहीँ कतै थोरै होला, विविध कारणहरू होला, त्यसमा बजेटको कुरा होला।
भयो कि भएन